रूपन्देहीमा रवि लामिछानेको बयान सकियो, आज मात्रै पोखरा ल्याइने। टुप्पाबाट पलाएकाहरूले तथ्यहीन गाली गरेको सुहाउँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कार्यान्वयनको 10 वर्षपछि संविधानमाथि समीक्षा हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चीन गएर ओलीले चिनिया कार्ड खेल्दैछन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। काङ्ग्रेस नेता शेखर कोइरालाले देखे सरकार निरङ्कुशतातिर जाने खतरा। कोइरालाले भने सामाजिक सञ्जाल सम्बन्धी विधेयक पुनर्लेखन गर्नुपर्छ। सरकार फेरिएकै कारण देश बिग्रेको होइन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। नेता नेपालले भने मुलुकमा कसैले काम गरेको छ भने त्यो हामीहरूले नै गरेको हो। मङ्सिर 7 गते एमाले 1 लाख कार्यकर्ता सडकमा उतार्ने, जागरण सभाका नाममा शक्ति प्रदर्शन। गौरी शङ्करको विकास एमाले बाहेक अरूले गर्न नसक्ने पूर्व मन्त्री पार्वत गुरुङको जिकिर। बुटोल नारायणगढ सडकको ठेक्का तोड्नुको विकल्प नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। भौतिक मन्त्री देवेन्द्र दाहालले भने ठेक्का तोडेर मन्त्रालय अघि बढ्छ। ललिता निवास प्रकरणमा गच्छेदार सहितका मन्त्रीहरूलाई सफाई दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट, कारण देखाउ आदेश जारी। पशुपति गौशाला धर्मशालामा मारवाडीको मोहियानी हक नलाग्ने ठहर। निर्मला पन्तको हत्यारा को हो आजसम्म पत्ता लागेन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। 8 वर्षको प्रयासपछि आजबाट बङ्गलादेशमा विद्युत निर्यात हुँदै। मुलुकलाई आर्थिक रूपमा सबल बनाउन उत्पादनमूलक क्षेत्रमा जोड दिनुपर्ने उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। कल्याणकारी अवधारणाबाट शिक्षामा लगानी बढाउनु पर्नेमा शिक्षा मन्त्री विद्या भट्टराईको जोड। वैदेशिक लगानी प्रवर्धनका लागि नेपाली राजदूतहरूले अग्रसरता लिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। सरकारले IT दशक घोषणा गर्यो तर एक पैसा बजेट छुट्याएन, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। सभ्यता जोगाउँदै पर्यटक बढाउने उद्देश्यले बगुवा खोलामाथि ऱ्याफ्टिङ। एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेललाई 5 दिन हिरासतमा राख्न अनुमति। सातै प्रदेशमा फिस्टुला रोगको निशुल्क उपचारको तयारी। काठमाडौँको गोकर्णेश्वरमा एकै परिवारका 3 जना मृत फेला। शव 2 साता पुरानो हुन सक्ने। बिहिबार सेयर बजारको परिसूचक नेप्से 13.95 अङ्क बढ्यो। नेप्से परिसूचक 2748 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प सरकारको विदेश मन्त्रीमा मार्को रुबियो। इजरायलद्वारा बेरुतको दक्षिणी उपनगरहरूमा हवाई आक्रमण सुरु। इजरायललाई दबाब दिन इजिप्टको आह्वान। खेलखबरमा विश्वकपमा छनौट भएको नेपाली महिला टोली स्वदेश फर्कियो, विमानस्थलमा भव्य स्वागत। उपराष्ट्रपतिले दिए नेपाली क्रिकेट टोलीलाई बधाई। क्यानले जनही 2.5 लाख रुपियाँ दिने। र विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनले एनपिएलमा कर्णाली एक्सबाट खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ युवामा बढ्दैछ मधुमेहको समस्या, बच्न के गर्ने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 30 गते शुक्रबार, नेपाल सम्मत 1145 सन् 2024 नोभेम्बर 15 तारिक, कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि र आज गुरु नानक जयन्ती पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रूपन्देहीमा रवि लामिछानेको बयान सकियो, शुक्रबार मात्रै पोखरा ल्याइने, यस सम्बन्धी प्रसङ्गबाट। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि रूपन्देही पुर्याइएका रवि लामिछानेलाई आज मात्र पोखरा ल्याइने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका पूर्व गृहमन्त्री लामिछानेलाई मंगलबार बयानका लागि रूपन्देही लगिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहिबार साँझ बयान सकिएको थियो। बयान सकिए पनि त्यसलाई क्रमबद्ध रूपमा लेखेर शुद्धाशुद्धि हेरेर भाषा मिलाउन र प्रमाणीकरण गराउँदा राति अबेर भएको थियो। जिल्ला प्रहरी कार्यालयका एक अधिकृतका अनुसार उनलाई अब शुक्रबार बिहान मात्र पोखरा ल्याइनेछ। लामिछानेसँग बुधबार र बिहिबार समेत गरी 70 भन्दा बढी लिखित प्रश्न सोधेको र लामिछानेले इन्कारी बयान दिएका छन्। मंगलबार दिउँसो विमान मार्फत पोखराबाट भैरवा लगिएका लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले पहिलो दिन मौखिक र बुधबारदेखि लिखित बयान लिएको थियो। बयानमा सरकारी न्यायाधिवक्ता पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डित, प्रहरी अनुसन्धान अधिकृत लगायतको सहभागिता छ। लिखित बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएका लामिछानेलाई प्रहरीको घेराबाट सरकारी वकिलको कार्यालय प्रवेश गराउने र ल्याउने गरिएको थियो। बयान चलिरहँदा भैरवामा सरकारी वकिलको कार्यालय आसपास ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय आसपासको 100 मिटर क्षेत्रमा भने नारा जुलुस गर्न निषेध गरेको छ। सहकारी ठगीको आरोपमा लामिछानेलाई 2 कार्तिकमा प्रहरीले उनकै पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। उनीमाथि सहकारी ठगी, संगठित अपराधका साथै सम्पत्ति शुद्धिकरणको कसुरमा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। गीतेन्द्र बाबु जीबी राई जोडिएको बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दा लामिछाने गृहमन्त्री रहेकै बेला 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालतमा 28 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगीको मुद्दा दायर गरेको थियो, जसमा 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गरिएको छ। तर त्यतिबेला रवि भने प्रतिवादी थिएनन्। संसदीय विशेष छानबिन समितिले सुप्रिम सहकारीको रकम समेत गोर्खा मिडियामा ल्याएर अपचलन गरेको भन्दै रवि सहितका व्यक्तिलाई कारवाही सिफारिस गर्दै 31 भदौमा प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनपछि सुप्रिम सहकारीमा पनि पूरक अभियोजन बनाएर मुद्दा लैजाने तयारी रूपन्देही प्रहरीको छ। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको भेटिएको थियो। उक्त रकममध्ये करिब 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको भेटिएको थियो। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। गोर्खा मिडिया नेटवर्कमा सुरुमा जीबी राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यसबेला राई र जोशीको समान 2,50,000 कित्ता सेयर थियो। टिभी सञ्चालनमा आएको वर्ष दिन नपुग्दै 7 पुस 2078मा लामिछाने 1,80,000 कित्ता सेयर सहित प्रबन्ध निर्देशक बनेका थिए। त्यो बेला राईसँग 80% अर्थात् 10,20,000 कित्ता र रविसँग 15% सेयर थियो। जीबी र उनको समूहले काठमाडौँ, बुटवल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौं रकम ग्यालेक्सी टिभीमा लगानी देखिएको थियो, जसमध्ये 2 करोड रुपियाँ त रविकै नाममा व्यापार कर्जा स्वीकृत गरेर लगेको भेटिएको थियो। यो ऋण 18 चैत्र 2077मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको भौचर मार्फत जम्मा गरिएको थियो। सहकारीको रकम अपचलनमा प्रत्यक्ष रूपमा लामिछाने नजोडिए पनि अपचलन भएर आएको रकम खर्च गर्ने काममा भने लामिछानेको समेत संलग्नता देखिएको संसदीय समितिले औँल्याएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने बताएका छन्। कान्तिपुर कन्क्लेभ 2024 को समापन सत्रको परिसंवादमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र संघीयताको मूल मर्ममा तलमाथि नहुने पनि स्पष्ट गरे। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउने बताउँदै उनले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेका मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएको बताए। अब 1 वर्ष 8 महिनापछि आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पनि ओलीले दोहोर्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकाले दोष र निर्दोषको फैसला अदालतले गर्ने प्रश्न पारे। म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने दृढतामा स्पष्ट छु। गल्ती गर्नेमाथि कारवाही गर्नुपर्दा मान्छेको अनुहार हेर्दिन भनेको छु। प्रधानमन्त्री ओलीले भने, हामी लोकतन्त्रका लागि लामो जेलनेल भोगेर आएका हौं। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन। न्यायालयको कामलाई दबाव र झुटको प्रचारबाट प्रभावित पार्न खोज्नु उचित होइन। ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र संघीयताका मूल मर्ममा तलमाथि नहुने बताए। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउने बताउँदै ओलीले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेका मुख्य दल काङ्ग्रेस र एमाले बीच सहकार्य भएको दावी गरे। अब 1 वर्ष 8 महिनापछि आफूले सत्ता हस्तान्तरण गर्ने ओलीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकाले दोष र निर्दोषको फैसला अदालतले गर्ने बताए। म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने दृढतामा स्पष्ट छु। गल्ती गर्नेमाथि कारवाही गर्नुपर्दा मान्छेको अनुहार हेर्दिन भनेको छु। प्रधानमन्त्री ओलीले भने, हामी लोकतन्त्रका लागि लामो जेलनेल भोगेर आएका हौँ। देश ब्याक गियर लगाएर पछाडि फर्कन नसक्ने ओलीले बताए। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन। न्यायालयको कामलाई दबाव र झुटको प्रसारबाट प्रभावित पार्न खोज्नु उचित होइन। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कार्ड खेलिरहेको आरोप लगाउँदै द हिन्दूमा एक अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा प्रचण्डले नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावमा रहेको र सीमा विवाद पुनः जागृत हुने खतरा रहेको बताएका हुन्। प्रचण्डले आफ्नो नेतृत्वको पछिल्लो 18 महिने सरकारको कार्यकालमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गरेका छन्। उनले अन्तर्वार्ता दिँदै भनेका छन्, मेरो कार्यकालमा नेपाल भारत सम्बन्धले साँच्चै नयाँ उचाइ प्राप्त गरेको थियो। जुन 2023 को मेरो भारत भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएका वार्ताहरूबाट केही महत्त्वपूर्ण सम्झौताहरू हुनुका साथै गहिरो समझदारी कायम भएको थियो, जसको प्रभाव लामो समयसम्म रहनेछ। यस वर्ष म फेरि जुन 2024मा मोदीको शपथ समारोहमा सहभागी हुन भारत गएँ र प्रधानमन्त्री मोदी र विदेश मन्त्री एस जयशङ्करसँग छलफल गरेँ। दुवै देशका राष्ट्रिय हितका आधारमा बलियो सम्बन्ध बनाउन सकेकोमा मलाई गर्व छ। मलाई लाग्छ मेरो सरकार ढालिएपछि अहिले नेपालमा भारतसँगको सम्बन्धलाई लिएर जे भइरहेको छ त्यो ठिक छैन, यो सही होइन। प्रचण्डले ओली नेतृत्वको वर्तमान सरकारले दुवै छिमेकी देशहरूसँगको सम्बन्धमा न्यूनतम परिपक्वता देखाउनु पर्थ्यो। केपीजी द्विपक्षीय भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ, तर यो भ्रमण बढी चाइना कार्ड खेल्नका लागि मात्र भएको देखिन्छ, जुन गलत हो। हाम्रो इतिहास, संस्कृति र भूगोलले हामीले हाम्रो सम्बन्धलाई सन्तुलित राख्नुपर्छ भन्ने देखाउँछ र उहाँले चीन जानुअघि नेपालको भारतसँगको विशेष सम्बन्धलाई स्वीकार गर्नुपर्छ, यस्तो हुनुहुँदैन थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताले आफूलाई अलोकतन्त्रवादी हौं भनेर प्रमाणित गर्न नसकेको अवस्थामा सरकार निरङ्कुशतातिर जाने बताएका छन्। बिहिबार मिडिया लयर्स एसोसिएसनले आयोजना गरेको अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल विधेयक 2081 माथिको छलफलमा सहभागी हुँदै नेता कोइरालाले नेपालका अधिकांश कानूनहरू पुनर्लेखन गर्नुपर्ने बताए। उनले नेपालमा प्रत्येक 6-6 महिनामा सरकार परिवर्तन हुने भएका कारण सत्तापक्ष र प्रतिपक्षको कुनै तुक नरहेको बताएका छन्। उनले भने, यदि जनताले आफूलाई लोकतन्त्रवादी हौं भनेर प्रमाणित गर्न नसकेको अवस्थामा सरकार निरङ्कुशतातिरै जान्छ, त्यसमा शङ्का गर्नु पर्दैन। नेपालमा सत्तापक्ष र प्रतिपक्ष भनेर काम छैन जस्तो लाग्छ, किनभने प्रत्येक 6-6 महिनामा सरकार फेरिरहेको छ। विधेयकको कुरा गर्ने हो भने त पुनर्लेखन नै गर्नुपर्छ जस्तो लाग्छ। कानुन निर्माणका क्रममा लामो समयको छलफल र अध्ययनबाट निर्माण गर्न सकिएको अवस्थामा कार्यान्वयनको पाटो बलियो हुनेमा उनको जोड थियो। नेता कोइरालाले संविधानको पालना गरेर कानुन बनाउनु पर्नेमा नागरिकलाई सजाय दिने किसिमले मात्रै कानुन बन्ने गरेको जिकिर गरेका छन्। कोइरालाले अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल विधेयक 2080 बारे बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधानको पालना गरेर कानुन बनाउनु पर्नेमा नागरिकलाई सजाय दिने किसिमले मात्रै कानुन बन्ने गरेको बताए। उनले सरकार सधैँ निरङ्कुश हुने भन्दै स्टक होल्डरहरूसँग बसेर छलफल गरेर मात्रै कानुनहरू बनाउनु उचित हुने बताए। उनले सामाजिक सञ्जाल विधेयक पुनर्लेखन नै गर्नुपर्ने माग गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मूल समस्या सरकारको अस्थिरता नभएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले यस्तो दावी गरेका हुन्। उनले आफूहरू 9 महिना सरकारमा रहँदा उदाहरण पेश गरेको भन्दै सो अवधिमा गफ नभई काम गरेर देखाएको जिकिर गरे। उनले 9 महिनाको सरकारले देशमा तरङ्ग पैदा गरेको बताए। उनले आफ्नो गाउँ आफै बनाउँदेखि 900को अभियान, वृद्ध भत्ता प्रदान, 60,000 सुकुम्बासी परिवारलाई जग्गा बाँड्ने लगायतका उदाहरणीय काम गरेर देखाएको बताए। उनले काम गर्नेका लागि 9 महिना नै काफी हुने बताए। मध्य पहाडी राजमार्ग र तराईको हुलाकी राजमार्ग आफू नेतृत्वको सरकारले बनाउन सुरु गरेको दावी गरे। उनले भने, हाम्रो देशको समस्याको मूल कारण के हो त्यहाँबाट जानुपर्छ। मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियौँ। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर गर्नेले छोटो समयमा गर्छ।
अध्यक्ष नेपालले मुलुकमा कसैले काम गरेको भए आफूहरूले नै गरेको दावी गरे। मुलुकमा परिवर्तन पनि आफूहरूले नै गरेको र देशमा गणतन्त्र पनि आफूहरूले नै ल्याएको बताए। सो समयमा देशमा गणतन्त्र नआउने कुरा गर्नेहरू पार्टीभित्रै रहेको भन्दै उनीहरूलाई आफूहरूले चासो नदिएको बताए। राजतन्त्रका विरुद्धमा जान काङ्ग्रेसले खुट्टा कमाएको र अरू पार्टीले पनि हिम्मत नगर्दा आफूहरूले नै आन्दोलन गरेर हटाएको बताए। उनले परिवर्तनलाई साकार बनाउने काममा आफूहरू सफल भएको जिकिर गरे। अध्यक्ष नेपालले अहिले नेपालको राजनीतिको समस्या भ्रष्टाचार रहेको बताए। भ्रष्टाचार अन्त्य नगरेसम्म मन्त्रीको संख्या घटाएर केही नहुने उनले बताएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले मुलुकमा बढेको अराजकता विरुद्ध सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिने भन्दै मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने भएको छ। जागरण सभाको नाममा एमाले समाजमा बढ्दो बेथिति विरुद्ध आफ्ना नेता कार्यकर्ता परिचालन गर्दै उपत्यका स्तरीय प्रदर्शन गर्ने तयारी गरेको हो। सभा र प्रदर्शनमा करिब 1 लाख नेता कार्यकर्ता सडकमा आउने एमाले नेताहरूले बताएका छन्। काठमाडौँको भिरकोटी मण्डपमा हुने जागरण सभामा एमाले उपत्यकाका तीनवटै जिल्लाका सम्पूर्ण पार्टी शक्ति परिचालन गर्ने तयारी गरेको छ। सभालाई प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्ने तयारी छ। जागरण सभालाई भव्य र व्यवस्थित बनाउन जनसंगठन र सम्पर्क मञ्च परिचालन गरेको नेकपा एमाले बागमती प्रदेश कमिटी इन्चार्ज राजन भट्टराईले जानकारी दिए। भट्टराईकै नेतृत्वमा 11 सदस्यीय जागरण सभा संयोजन समिति गठन भइसकेको छ। समितिको सहसंयोजकमा एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेल छन् भने सदस्यहरूमा टुका हमाल, प्रेम कुमार पराजुली, श्याम कुमार बस्नेत, दीपक निरौला, बचन देउजा, पुरुषोत्तम आचार्य, क्षितिज थेबे, समीक बडाल र जनक चौधरी छन्। प्रमुख प्रतिपक्ष लगायत विपक्षी दलहरूले सरकारको काम कारबाही र कार्यशैलीको आलोचना गर्दै संघर्षका कार्यक्रम चलाइरहेका बेला सत्तारूढ दल मात्रै नभएर सरकारको नेतृत्वकर्ता दल एमाले नै सडकमा शक्ति प्रदर्शनमा उत्रन लागेको हो। जागरण सभा संयोजन समितिका सहसंयोजक एवं नेकपा एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले मङ्सिर 7 गते उपत्यकाका 3 जिल्लाको एमाले तागत देखिने बताए। उपत्यकाका मङ्सिर 7 गतेको जागरण सभामा 1 लाख हाराहारीमा एमाले नेता कार्यकर्ता सहभागी हुन्छन् भन्ने हाम्रो प्रारम्भिक अनुमान छ, सहसंयोजक ढुङ्गेलले भने। मङ्सिर 7 गते काठमाडौँ उपत्यकाभित्रको एमाले तागत सडकमा ल्याउने काम हुन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले यसअघि कार्तिक 10 गते सरकारलाई खबरदारी गर्न काठमाडौँको भिरकोटी मण्डपमा खबरदारी सभा गरेको थियो। काठमाडौँपछि माओवादी केन्द्रले देशैभर 753वटै पालिकामा समेत खबरदारी सभा गर्ने घोषणा गरिसकेको छ। अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनीतिक प्रतिशोध साधेर सहकारी प्रकरणमा आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरी अनावश्यक दुःख दिएको भन्दै कार्तिक 3 गतेबाटै विरोध प्रदर्शन गर्दै आएको छ। प्रमुख प्रतिपक्षसहित विपक्षी दलहरू सरकारको नीति र नियतमाथि प्रश्न उठाउँदै सडकमा ओर्लँदा सत्तारूढ दल समेत जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्न पुगेपछि दलहरूको पहिलो रोजाई सडक नै बन्ने प्रश्न देखिन्छ। विपक्षी राजनीतिक पार्टीहरूले खास गरी भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि सार्वजनिक रूपमै दबाव बढाइरहेका छन्। एमाले पनि सोही शैलीमा प्रदर्शन गर्ने तयारी गरेर विपक्षीलाई जवाफ दिने माध्यम जागरण सभालाई बनाउने देखिन्छ। काठमाडौँपछि एमाले देशैभर जागरण सभा आयोजना गर्ने नेता भट्टराईले जानकारी दिए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री पार्वत गुरुङले दोलखाको समग्र विकास एमाले बाहेक अरूले गर्न नसक्ने बताएका छन्। नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चको छैटौं पूर्ण बैठकलाई बुधबार सम्बोधन गर्दै उनले दोलखाली जनताले अपेक्षा गरे अनुरूपको विकास गर्न नेकपा एमाले मात्रै सक्षम रहेकाले अन्य पार्टीबाट सम्भव नरहेको बताएका हुन्। अहिलेसम्म जिल्लामा जे जति विकासका काम भएका छन् ती सबैको नेतृत्व नेकपा एमालेबाटै हुँदै आएको चर्चा गर्दै उनले आगामी दिनमा पनि एमालेकै नेतृत्वले दोलखालाई समृद्ध बनाउने विश्वास व्यक्त गरे। दोलखामा अहिलेसम्म जति विकास भएको छ त्यो सबै एमालेकै नेतृत्वबाट सम्भव भएको हो। पूर्व मन्त्री गुरुङले भने दोलखालाई समृद्ध बनाउन अझ धेरै काम गर्नुपर्नेछ। त्यसका लागि जिल्लाबाट संघ र प्रदेशमा एमालेको प्रतिनिधित्व र सबै पालिका तथा वडाहरूमा एमालेको नेतृत्व अनिवार्य छ। त्यसका लागि सन्निकट रहेको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदको निर्वाचन एमाले जित्नु जरुरी छ। नेकपा माओवादीका नेताहरू स्थानीय प्रदेश र संघको नेतृत्वमा पुग्दा विकास गरे जस्तो देखाएर व्यापक कमिसन खाएको आरोप पूर्व मन्त्री गुरुङको छ। विकासका नाममा कमिसनको जालो फिजाउने पार्टी र त्यसको नेतृत्वबाट दोलखाली जनतामा समृद्धि नआउने उनले बताए। दोलखामा माओवादीले विकासको नाममा कमिसनको व्यापक चलखेल गरेको छ। त्यस्तो पार्टीबाट दोलखाली जनता सुरक्षित छैनन्। उनले प्रश्न गर्दै भने 2064 सालमा माओवादीले जितेको थियो, जिल्लाको विकास कति गर्यो, के के गर्यो हामीले देखेका छौँ, जनताले हेरेकै छन्।
दोलखामा स्थापित सबै राजनैतिक दलभन्दा स्वाभिमानी र नैतिक बल उच्च भएको पार्टी एमाले मात्रै भएको बताउँदै उनले दोलखामा अपुग विकास एमालेकै नेतृत्वले गर्ने र विकास एउटा निरन्तर प्रक्रिया भएको बताए। विकासको काममा एमाले कैयौं गुणा अगाडि रहेका कारण मङ्सिर 16 गते गौरीशङ्कर गाउँपालिका लगायत स्थानीय तहहरूमा हुने निर्वाचन एमाले नै जित्नुपर्ने तर्क उनको थियो। एमाले प्रचारमा भन्दा काममा विश्वास गर्ने पार्टी भएको तर्क उनले गरे। यस्तै उनले नयाँ पार्टीले केही गर्छ भन्ने भ्रम समेत चिरिएको पछिल्लो अवस्थामा एमाले रोज्नुको विकल्प नरहेको बताए। लोकतन्त्र र गणतन्त्र ल्याउनु नै गलत भयो भन्ने भाष्य सिर्जना गरेर सामाजिक सञ्जालको सहारामा नेता बनेकाहरूको असली हविगत दिन प्रतिदिन उजागर हुँदै गएकाले मूलधारका पार्टीबाटै मुलुकको विकास र समृद्धि सम्भव रहेको स्पष्ट पारे। नेता जनताले बनाउने हो र जनताले बनाएका नेता नै लामो समयसम्म टिक्न सक्छन्। नेता गुरुङले भने, सामाजिक सञ्जालले बनाएको नेता अब टिक्दैनन्, लामो समय टिक्दैनन्, त्यो देखिसक्यो। यस्तै उनले एमाले पार्टी बलियो रहेकै कारण अहिले चौतर्फी रूपमा प्रहार भइरहेको र पार्टीमाथि भइरहेको आक्रमण विरुद्ध आगामी मङ्सिर 7 गते काठमाडौँमा जागरण सभा आयोजना गर्न लागि जानकारी पनि बैठकलाई दिए। मुलुकमा बढ्दो अराजकता र अस्थिरता विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न सो जागरण सभा गर्न लागि उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम आउँदो मङ्सिरभित्र सुरु नभएमा ठेक्का तोड्ने चेतावनी दिएका छन्। रूपन्देही, नवलपरासी पूर्व र नवलपरासी पश्चिमका जनप्रतिनिधिहरूसहित बिहिबार भएको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो चेतावनी दिएका हुन्। उनले सडक विस्तारमा भइरहेको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताएको उनको सचिवालयले जनाएको छ। उनले विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको ठेकेदार कम्पनीलाई काम लगाउन उचित हुने जनाउँदै काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बच्नुपर्ने बताए। जुन अपेक्षा र तीव्रताका साथ काम गर्ने सोचेका थियौं त्यो हुन सकेन। त्यस क्षेत्रका बासिन्दाहरूले लामो समयदेखि कष्टपूर्ण रूपमा धुलो मैलोमा बस्नु परेको छ। आर्थिक विकासका गतिविधिमा पनि असर परेको छ, प्रधानमन्त्री ओलीले भने। यस विषयलाई गम्भीरताका साथ लिएर सम्बन्धित निकायले काम गर्नुपर्ने देखिन्छ। यसमा मेरो पनि गम्भीर ध्यान गएको छ। हामी निर्णायक निर्णय गर्नुपर्ने अवस्थामा पुगेका छौं। पूर्वी नवलपरासीको जिल्ला समन्वय समितिका प्रमुख भगवती यादव रुदलले निर्माण कार्यमा लापरवाही भएको भन्दै प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाएका थिए। उनले निर्माणको जिम्मा पाएको कम्पनीलाई काम छिटो सक्न कडा निर्देशन दिनुपर्ने बताए। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत्र 8 गते ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको छ। सो छलफलमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी, भौतिक मन्त्रालयका सचिव केशव शर्मा लगायत सहभागी थिए। भौतिक पूर्वाधार मन्त्री दाहालले निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा पनि काम सुरु हुन नसकेको र आउँदो डिसेम्बर अन्त्यसम्ममा काम सुरु गर्ने आश्वासन प्राप्त भएको जानकारी गराएका थिए। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामको सम्झौता 2075 साल चैत्र 8 गते भएको थियो। 113 किलोमिटर लामो यो सडक खण्ड विस्तारको काम चाँडै सक्न भन्दै दुई खण्डमा विभाजन गरेर अलग अलग ठेक्का लगाइएको थियो। दुवै खण्डको ठेक्का चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले पाएको छ। पूर्वी खण्ड भनिने गैँडाकोट दाउन्ने 64.42 किलोमिटर र पश्चिमी खण्ड भनिने दाउन्ने बुटवल 48.58 किलोमिटर सडक 16 अर्ब 79 करोड 52 लाख 96 हजारमा ठेक्का सम्झौता भएको थियो। चाइना स्टेट कन्स्ट्रक्सनले गैँडाकोट दाउन्ने सडक खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटवल खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपियाँमा ठेक्का लिएको हो। सरकारले यो सडक खण्डको ठेक्काको म्याद 2079 भदौमा पहिलो पटक, 2080 साउनमा दोस्रो पटक र 2081 साउनमा तेस्रो पटक म्याद थप गरिएको छ। तेस्रो पटक थपिएको म्याद अनुसार 2082 साउन 8 सम्म काम सकिसक्नुपर्नेछ, तर काम भने आधा मात्र सम्पन्न भएको छ। केही दिनअघि पश्चिम नवलपरासीमा राजनीतिक दलका प्रतिनिधिहरूसहित बसेको सर्वपक्षीय बैठकले सडक विस्तारमा भइरहेको ढिलासुस्तीबारे सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। सोही अनुसार जनप्रतिनिधिहरूको टोली बिहिबार प्रधानमन्त्रीलाई भेट्न बालुवाटार स्थित निवास पुगेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पनि प्रधानमन्त्रीको निर्देशनको आधारमा बुटवल नारायणगढ सडकको ठेक्का तोडेर मन्त्रालय अघि बढ्ने बताएका छन्। बिहिबार नारायणगढ बुटवल सडक खण्ड क्षेत्रमा पर्ने जिल्लाका जनप्रतिनिधिहरूले निर्माण कार्यमा लापरवाही भएको विषयमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझ्ने कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले सरकारले समयमा भुक्तानी दिए पनि कम्पनीले काम सुरु नगरेको बताए। उनले भने, सरकारले भुक्तानी दिने काममा तलमाथि गरेका छैनौं, समयमा ठेक्का सम्झौता अनुसार काम सक्न बारम्बार भन्दै आएका छौं, तर पनि काम सुरु भएको छैन। पछिल्लो पटक निर्माण कम्पनीको अधिकार सम्पन्न व्यक्तिले SMS पठाएको छ, डिसेम्बरको अन्तिमसम्ममा काम सुरु गर्छौं भनेको छ। त्यसमा विश्वास गर्ने कि नगर्ने अवस्था छ। मन्त्रालयले बुटवल नारायणगढ सडक निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहारपछिबाट काम गर्न निर्देशन दिएको थियो। उनले एडीबीको ऋणबाट सञ्चालित आयोजना भएकाले चीनमा निर्माण कम्पनीको कार्यालयमा गएर ताकेता समेत गरिएको बताए। उनले भने, मन्त्रालयले बुटवल नारायणगढ सडक निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहारपछिबाट काम गर्न निर्देशन दिएका थियौं, तर काम थालनी भएकै छैन। एडीबीको ऋणबाट सञ्चालित आयोजना भएकाले चीनमा गएर निर्माण कम्पनीको कार्यालयमा गएर ताकेता समेत गर्यौं। निर्माण कम्पनी 7 अर्ब रकम पठाएकाले अब पठाउन सक्दैनौं भनिरहेको थियो। मन्त्रालयले डिसेम्बरबाट कम्पनीले सडक निर्माणको काम थालनी गरी उक्त कम्पनीलाई काम गर्न दिने तयारी गरेको छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई अभियुक्त नै नबनाएको र प्रतिवादी बनाएका मन्त्रीहरूलाई समेत अदालतले सफाई दिएको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दायर गरेका हुन्। वरिष्ठ अधिवक्ता नेउपानेको यो तेस्रो रिट हो। यसअघि पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव नेपाल सहितलाई विपक्षी बनाउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाममा पुनः अनुसन्धान माग गरेर रिट दायर गरेका थिए। त्यस्तै उनले दोस्रो रिट ललिता निवासको जग्गा कृत्यमा पूर्व प्रधानमन्त्री सहित नेकपा एमालेका नेता विष्णु पौडेल र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई समेत उन्मुक्ति अनुसन्धान र मुद्दा दायर भएको भनी दायर गरेका थिए। सरकारी लिखत कृत्यको मुद्दा जिल्ला अदालत काठमाडौँमा दर्ता गराइएको थियो। नेउपानेले तेस्रो रिट चाहिँ दुवै मुद्दा सहित विशेष अदालतको फैसला समेतलाई जोडेर दायर गरेका छन्। अख्तियारले विशेषको फैसला विरुद्ध पुनरावेदन गर्ने तयारी गरिरहेको समयमा वरिष्ठ अधिवक्ता नेउपानेले रिट दायर गरेका हुन्। सर्वोच्च अदालतले उक्त रिटको पहिलो सुनवाई बिहिबार गरेको छ। बिहिबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ पनि माग गरेको छ। ललिता निवास प्रकरणमा विशेष अदालतले 2080 फागुन 23 गते अन्तिम फैसला सुनाएको थियो। विशेषले ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित 12 जनालाई दोषी ठहर गरेको थियो। विशेष अदालतका सदस्यहरू डाक्टर खुसी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा विजय कुमार गच्छदार, चन्द्रदेव जोशी र डम्बर कुमार श्रेष्ठलाई सफाई दिएको थियो। केही सचिवहरूले पनि उक्त प्रकरणमा सफाई पाएका थिए। पूर्व प्रधानमन्त्रीहरू विरुद्ध मुद्दा नचलाउनेदेखि विशेषको फैसलासम्म सबैलाई प्रश्न उठाएर रिट दायर भएको छ र अदालतले गम्भीर रूपमा लिएर लिखित जवाफमा गर्दै कारण देखाउ आदेश जारी गरेको वरिष्ठ अधिवक्ता नेउपानेले बताए। अदालतले पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गर्नु भनेमा विशेषमा पुनः अर्को अभियोग पत्र लैजानुपर्नेछ। विशेषले कर्मचारीहरू कलाधर देउजा, सुरेन्द्रमान कपाली, युद्ध प्रसाद श्रेष्ठ, जगत प्रसाद पोडासैनीलाई दोषी ठहर गरेको थियो। अदालतले राजीनामा वा बकस पत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको थियो। सो जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई मुख्य दोषी ठहर गरेको थियो। अदालतले सुरुमा उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेका मध्ये हेमाद्री शमशेर राणालाई भने सफाई दिएको छ। बालुवाटार स्थित सरकारी निवासको जग्गा र अन्य जग्गा साटफेर तथा निवास विस्तार क्षेत्रको जग्गाका सन्दर्भमा नक्कली मोही खडा गरेकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत, तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव छविराज पन्त पनि दोषी ठहर थिए। विशेषले तत्कालीन मालपोत र भूमि सुधार कर्मचारीलाई 19 रोपनी जग्गा हिनामिनामा 9 करोडभन्दा बढी हानि नोक्सानी गरेको अदालतले ठहर गरेको थियो। उनीहरूसँग दामाशाही 80 लाख बिगो असुल उपर गर्ने र 2 वर्ष कैद सजाय तोक्ने निर्णय विशेषले सुनाएको थियो। अदालतले ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गच्छदार, डम्बर कुमार श्रेष्ठको आरोप दाबी पुग्न नसकेको ठहर गर्दै सफाई दिएको थियो। ललिता निवासको कृति मुद्दा भने जिल्ला अदालत काठमाडौँमा म्याद तामेली भइरहेको छ। उक्त मुद्दामा उच्च पदस्थ व्यक्तिहरूलाई उन्मुक्ति दिएको रिटमा दाबी गरिएको छ। सुरुमा यो मुद्दा संगठित अपराधमा लैजाने भनिए पनि पछि हदम्याद नभएको भनी लिखित कृतिमा मात्र मुद्दा चलाइएको थियो। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकासको स्वामित्वको पशुपति गौशाला धर्मशालाको सम्पूर्ण जग्गा जमिनमा मोहियानी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले असोज 16 गते गरेको फैसलाको पूर्ण पाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को किता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहर्याइएको हो। फैसलामा धर्मशालाको जग्गामा आफ्नो मोही हक रहेको दावी गरे पनि सो जग्गामा समिति मोही रहेको तथ्य अस्वीकार गरिएको भनिएको छ। साबिक समयदेखि पशुपति गौशाला धर्मशाला नामक कुनै पनि संस्था अस्तित्वमा रहेको देखिँदैन। सो तथ्यलाई वादी मारवाडी सेवा समितिले 2060 जेठ 12 गते पशुपति अमालकोट कचहरीसँग सम्झौता गर्दा स्वीकार गरेको देखिन्छ, फैसलामा भनिएको छ। फैसलामा जग्गा श्री पशुपति अमालकोट कचहरीमा दर्ता भएको गुठीको जग्गा भन्ने तथ्यमा विवाद नदेखिए पनि श्री पशुपतिनाथ अमालकोट कचहरीबाट मोही दर्ता भई मोही दर्ताको प्रमाण पूर्जा प्राप्त गरेको भनी सोको छाया कपी पेश गरी सो दर्ता अभिलेखमा दाबीको जग्गाको मोही महलमा श्री पशुपति गौशाला धर्मशाला रहेको तथ्यलाई मुख्य आधार लिएको देखियो भनिएको छ। समितिबाट पेश भएको कुनै पनि निर्णय अभिलेखका प्रमाणबाट उनीहरूको दाबीको जग्गामा मारवाडी सेवा समितिको मोही हक रहेको तथ्य प्रमाण पेश हुन नसकेको फैसला गरेको छ। साथै अदालतले धर्मशालामा निर्माण भएका घर जग्गा लगायतका भौतिक संरचनामाथि पशुपति अमालकोट कचहरीको पूर्ण स्वामित्वलाई मारवाडी सेवा समितिले स्वीकार गरेको तथ्यलाई पुष्टि गरेको देखिएको फैसला गरेको छ। वादी अर्थात् समिति आफैले गरेको करार सम्झौताको शर्तहरूबाट यी वादी विबन्धित रहेको हुँदा दाबीको जग्गामा आफ्नो मोही हक रहेको छ भनी भन्न पाउने अवस्था देखिँदैन। साथै सर्वोच्च अदालतबाट आफै पक्ष भएको फैसलालाई अवज्ञा गर्ने छुट यी वादीलाई नभएकाले उक्त जग्गामा मारवाडी सेवा समितिलाई मोही हक दावी गर्ने कुनै आधार देखिएन, फैसलामा भनिएको छ। काठमाडौँ जिल्ला अदालतले 2060 जेठ 12 गतेको करारको सम्झौता शर्त उचित र पारदर्शी नभएको भन्ने सन्दर्भमा पटक पटक विभिन्न कोणबाट प्रश्न उठेको देखिएको भन्दै करार सम्झौता अपरिवर्तनीय नहुने फैसला गरेको छ। करार सम्झौता गर्न मुद्दाका पक्षहरू स्वायत्त एवं सक्षम हुने भए पनि सार्वजनिक एवं महत्त्वपूर्ण धार्मिक स्थलको उपयोगको व्यवस्थापन गर्ने सार्वजनिक पदाधिकारीलाई त्यस्तो सम्पत्तिको उपयोग एवं व्यवस्थापनमा लापरवाही गर्ने, अपारदर्शी एवं स्वेच्छाचारी ढंगले मनोमानी गर्ने छुट कानूनले दिँदैन, फैसलामा भनिएको छ। फैसलामा सार्वजनिक सम्पत्तिको विषयमा मनोमानी एवं अपारदर्शी ढंगले सम्झौता गरिएका रहेछन् भने त्यसरी गरिएका सम्झौता अपरिवर्तनीय हुन्छन् भन्ने अर्थ गर्न मिल्ने देखिँदैन भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 जेठ 12 गते भएको सम्झौतामा समयावधि उल्लेख नभएकाले समयावधि किटान गरी सम्झौता गर्न विशेष अदालतले 2067 जेठ 31 गते गरेको फैसला र सर्वोच्च अदालतले 2068 असार 27 गते भएको फैसलामा वार्षिक 51,000 रुपियाँ बुझाउने लगायतको सम्झौताको शर्त संशोधन गर्न सकिने भए पनि त्यसो नगरिएका कारण सम्झौता खारेज गर्ने कोषको 2080 साउन 17 गतेको निर्णय सदर हुने फैसला अदालतले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्मला पन्तको हत्याका अपराधीलाई अझै पत्ता लगाउन नसकेको प्रति दुःख व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC को प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारले निर्मला पन्तको बलात्कारपछि हत्याका अपराधीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गुनासो गरेका हुन्। उनले जलन पीडितहरूको समस्या पनि विकराल रहेको बताए। उनले प्रविधिको विकाससँगै घरेलु र महिला हिंसाका घटना अहिले सतहमा देखिरहेको बताए। उनले नेपाल महिला अधिकारको सम्बन्धमा समावेशी रहेको भए पनि महसुस हुने किसिमले व्यवस्थापन गर्न नसकेको बताए। उनले इमर्जेन्सी सेवा सबैलाई निशुल्क हुनुपर्ने भए पनि टिकट काटेर आए मात्रै बिरामी भर्ना गर्ने नत्र फर्काइदिने संस्कृति राम्रो नभएको बताए। उनले पैसा भएको मात्रै उपचार गर्ने हो कि उपचार गर्न आवश्यक भएकाको उपचार गर्ने भन्दै प्रश्न गरे। उनले भने उपचारात्मक पक्षबाट भन्दा पनि हामीले यसमा सैद्धान्तिक पाटोमा केही काम गरेका छौँ, तर हामीले गरेको निर्णयलाई व्यवहारिक ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो मात्रै विषयले अब पुग्दैन, अरू विषय त्यहाँ जोडिएका छन्। सबै कुरा भइसकेको छ, तर भएको महसुस किन हुन सकेको छैन? कहाँनिर समस्या छ? भएको महसुस हुन यस कारणले सकेन कि निर्मला पन्तको हत्यारा बलात्कारी को हो आजसम्म पत्तै लागेन। मलाई धन्यवाद दिन जलन पीडितहरू आउनु भएको थियो। बुहारीले छोरी जन्माई भनेर उनको अनुहारमा एसिड छरिएछ। अहिले घरसँग सम्बन्ध छैन। उहाँले कसरी उपचार गर्नुभयो? अहिले सामान्य सिलाइ बुनाइको कार्यक्रम गरेर जीवन गुजारिरहनु भएको छ। दाइजो नपाएर त्यस्ता घटना थुप्रै भएका छन्। बलात्कारको घटना त एकदमै धेरै भइरहेको जस्तो देखिन्छ। महिला अधिकारको सम्बन्धमा नेपाल यस्तो देश हो जुन देशमा पार्लियामेन्ट समावेशी छ, सबै पक्षमा समावेशी व्यवस्था सुनिश्चित गर्ने बाध्यकारी व्यवस्था बनाइएको छ। तर यसको बावजुद पनि महसुस किन गर्न सकेका छैनौँ? इमर्जेन्सी सेवा त सबैलाई निशुल्क हुनुपर्ने हो, तर इमर्जेन्सी छिर्दा त म स्वास्थ्य मन्त्री हुँ यो भन्न हुने हो कि होइन थाहा छैन। इमर्जेन्सीमा छिर्दा टिकट काटेर आऊ, टिकट काट्ने पैसा छैन भने जाऊ। पैसा भएको मात्रैको उपचार गर्ने हो कि उपचार गर्न आवश्यक भएकाको उपचार गर्ने हो? अनि त्यसपछि पैसा छ वा छैन भनेर सोध्ने हो? यत्रा मन्त्रालय छन्, हामी यति धेरै छौँ, हामीले गर्न नसकेको कि नचाहेको हो? हामीलाई प्रश्न उठ्न सक्छ। मन्त्री पौडेलले सबैले व्यवस्थित ढङ्गबाट काम गर्नुपर्ने बताएका छन्।
8 वर्षको प्रयासपछि नेपालबाट बंगलादेश विद्युत निर्यात हुने भएको छ। आजबाट नेपालको बिजुली भारत निर्यात हुनेछ। भारतको केन्द्रीय विद्युत नियमन आयोग CERC मा अनुमति दिएपछि नेपालबाट बंगलादेशमा विद्युत निर्यात हुने भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले आजबाट नेपालको बिजुली बंगलादेशमा निर्यात हुने बताए। उनले भने, आजबाट नेपालको बिजुली बंगलादेश निर्यात हुनेछ। आज मध्याह्न 12:45बाट 40 मेगावाट विद्युत निर्यात गर्नेछौँ। 8 वर्ष पहिलेदेखि बंगलादेशलाई बिजुली बेच्ने छलफल भएको थियो, अब आजबाट भने निर्यात हुनेछ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले मुलुकलाई आर्थिक रूपमा सबल बनाउनका लागि उत्पादनमूलक क्षेत्रमा जोड दिनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजना भएको फिन इलेक्ट्रोटेक 2024 उद्घाटन कार्यक्रममा बोल्दै उपप्रधान तथा सहरी विकास मन्त्री सिंहले यस्तो बताएका हुन्। उनले निजी क्षेत्र र सरकार दुवैले उत्पादनमूलक क्षेत्रमा जोड दिन आवश्यक रहेको बताए। मन्त्री सिंहले उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको बताए। उत्पादन क्षेत्रले जीडीपीमा पुर्याएको योगदानमा वृद्धि गर्न उत्पादनमूलक उद्योगहरूमा जोड दिनुपर्ने उनले बताए। उनले ऊर्जा उत्पादनमा लागेर उत्पादनमूलक क्षेत्रमा आवश्यक विद्युत सप्लाई गर्न सक्नुपर्ने बताए। उनले विद्युतको लागि ट्रान्समिसन लाइनदेखि अन्य सबै कम्पोनेन्टमा नेपालमा बनेका सामान राखेर गर्न सके राम्रो परिणाम दिने बताए। उनले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारले निजी क्षेत्रले दिएका सुझावलाई ध्यान दिएर कार्यान्वयनमा जोड दिइरहेको बताए। नेपालमा सबैले उत्पादनको क्षेत्रमा जोड दिनुपर्छ। उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको छ। त्यसलाई स्तर वृद्धि गर्नका लागि उत्पादनमूलक उद्योगहरूमा जोड दिनुपर्छ। मानिसहरू स्वस्थ भए मात्रै हिँडडुल गर्न सक्छौँ। ऊर्जा उत्पादनमा लागेर उत्पादनमूलक क्षेत्रमा आवश्यक विद्युत सप्लाई गर्न सक्नुपर्छ। उनले भने, विद्युतको लागि ट्रान्समिसन लाइनदेखि अन्य सबै कम्पोनेन्टमा मेड इन नेपाल, नेपालमा बनेका सामान राखेर गर्न सकियो भने राम्रो परिणाम दिनेछ। नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारले निजी क्षेत्रले दिएका सुझावलाई ध्यान दिएर कार्यान्वयनमा जोड दिइरहेको छ। त्यसको परिणाम केही समयमा आउँछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कल्याणकारी अवधारणाबाट शिक्षामा लगानी गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा शिक्षा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री भट्टराईले कम्पनी ऐनबाट सञ्चालित भएकाले विगतमा शिक्षालाई नाफाका रूपमा लगानी गर्ने गरिए पनि अब कल्याणकारी अवधारणामा अघि बढ्नुपर्ने बताएकी हुन्। उनले विद्यालय शिक्षा विधेयक त्यही अवधारणामा ल्याउन आवश्यक रहेको बताइन्। उनले आजको सन्दर्भमा शिक्षामा नाफाको लागि लगानी गर्ने कुरालाई मुलुकको संविधानले स्वीकार नगर्ने उल्लेख गरिन्। उनले शिक्षा सेवा क्षेत्र भएको भन्दै यसलाई कमोडिटीको रूपमा प्रयोग गर्न नहुने उल्लेख गरिन्। उनले शिक्षा पब्लिक गुड भएको कुरा संविधानले स्पष्ट रूपमा बोलेको बताइन्। शिक्षा मन्त्री भट्टराईले शिक्षा विधेयक चाँडै अघि बढ्ने पनि बताइन्। संविधानलाई कार्यान्वयन गर्नको लागि 3 वर्षभित्र ऐन ल्याउनु पर्ने भए पनि अहिले आएर मात्रै शिक्षा ऐन ल्याउन लागेको उनको भनाइ थियो। उनले अनिवार्य तथा निशुल्क शिक्षा ऐनले भनेका कुराहरू अहिले पनि सान्दर्भिक रहेकाले कार्यान्वयन गरेर जाने प्रतिबद्धता जनाएका छन्। उनले शिक्षा ऐन अहिलेको शिक्षा व्यवस्थालाई सुधार गर्ने गरी आएको पनि बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा वैदेशिक लगानी, पर्यटन तथा निर्यात प्रवर्धन नेपाली राजदूतहरूले अग्रसरता लिनुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले विभिन्न 17 मुलुकका लागि नवनियुक्त नेपाली राजदूत र 3 महावाणिज्य दूतहरूसँग आयोजना गरेको अन्तर्क्रियामा यस्तो बताएका हुन्। उनले राजदूतहरूलाई नेपालमा वैदेशिक लगानी, पर्यटन तथा निर्यात प्रवर्धन महासंघले सहयोग गर्ने बताए। उनले महासंघले विदेशी लगानी सहायता कक्ष नै स्थापना गरी लगानी प्रवर्धनका लागि लगानीकर्ता र सरकारबीच पुलको काम गर्न खोजिरहेको बताए। उनले महासंघको संयन्त्रलाई भरपूर उपाय गरी आर्थिक कूटनीति विस्तार गर्न राजदूतहरूलाई आग्रह गरे। उनले राजदूतहरूले वैदेशिक लगानी मुलुकमा भित्र्याउनको लागि अग्रसरता लिइदिनुपर्ने बताए। उनले नेपालमा लगानीको वातावरण बन्दै गए पनि लगानी प्रोत्साहित हुन नसकेको भन्दै नवनियुक्त राजदूतहरूले आर्थिक कूटनीतिलाई कार्य सम्पादनको मानकका रूपमा मानेर काम गर्नुपर्ने बताए। उनले महासंघको विश्वभर करिब 50 निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था एवं चेम्बरहरूसँग सहकार्य गरिरहेको बताए। उनले वैदेशिक सदस्यता पनि दिने गरेको उल्लेख गर्दै विदेशी कम्पनी एवं संस्थालाई महासंघको सदस्य बन्न प्रोत्साहित गर्न सकिने धारणा पनि राखेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले IT दशक घोषणा गरे पनि एक पैसा बजेट नछुट्याएको स्पष्ट पारेका छन्। उनले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्ने IT क्षेत्रको अवस्था गतिलो नभएको बताएका छन्। बिहिबार काठमाडौँमा स्टार्टअप एन्ड मिडिया फेस्ट 2024 को उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा भन्ने एउटा र गर्ने अर्को परिपाटीले युवाहरू विश्वास नलागेर विदेश पलायन भइरहेको भन्दै त्यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने बताए। उनले अघिल्लो सरकारले IT दशक घोषणा गरे पनि बजेट शून्य रहेको बताए। उनले कृषिमा प्रविधिको दशक सुरु भएको घोषणा गरेको तर बजेट शून्य रहेको भन्दै सरकारका यस्ता गतिविधिले युवाहरू विदेश पलायन भइरहेको बताए। मन्त्री गुरुङले सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहेको बताए। मन्त्री गुरुङले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न सरकारले बजेट नै नछुट्याएको स्पष्ट पारे। त्यसको लागि विशेष व्यवस्था गरेर भए पनि डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न आफू लागि परेको बताए। त्यसका लागि सरकारी क्षेत्रबाट नै आफूले सुरुवात गर्न चाहेको बताए। मन्त्री गुरुङले भने, हाम्रो सरकार पोलिसीमा IT दशक सुरु भयो भन्ने बोल्छ तर IT क्षेत्रको बजेट शून्य छ। डिजिटल नेपालको पोलिसी कार्यान्वयन गर्ने भनेर सरकारले पोलिसीमा भन्यो, त्यसमा एक पैसा पनि बजेट छैन। किन त्यसो भनेको होला? मन्त्री गुरुङले 2084 अगाडिका 3 वर्षमा 3 लाख IT क्षेत्रबाट रोजगारी सिर्जना गर्ने कुरामा मन्त्रालय लाग्ने घोषणा गरेका छन्। ललितपुर र मकवानपुरको सिमाना बीच पर्ने बगुवा खोलामाथि ऱ्याफ्टिङ गरिएको छ। सभ्यता जोगाउन र आन्तरिक तथा पर्यटक बढाउने उद्देश्यले ऱ्याफ्टिङ गरिएको हो। ललितपुरको बागमती गाउँपालिका 6 को वडाध्यक्ष नारायण भोमजनले बागमतीको सभ्यता जोगाउन र पर्यटक बढाउन ऱ्याफ्टिङ सुरु गरेको बताए। बिहिबार बागमती गाउँपालिका वडा नम्बर 2 बगुवा पुलबाट ऱ्याफ्टिङ सुरु गर्दै उनले यो कार्यक्रमले काठमाडौँ उपत्यकाको स्थानीय तहलाई पनि झकझक्याउने बताए। उनले भने, यो हाम्रो बागमतीको सभ्यता र भविष्यमा बागमती खोला सरसफाई अभियानसँगै बागमती गाउँपालिकामा पर्यटकलाई कसरी भित्राउने भन्ने बारेको लागि र बागमती गाउँपालिकाले काठमाडौँ उपत्यकाको स्थानीय तहलाई झकझकाउनको लागि पनि यो कार्यक्रम राखेको हो। ऱ्याफ्टिङको लागि 3वटा बोट लगिएको भए तापनि त्यसलाई चलाउने जनशक्तिको कमी भएको कारण 2वटा मात्र सञ्चालनमा आएको हो। आजको कार्यक्रममा 200-300 जति सहभागीहरू छन्। ऱ्याफ्टिङ बागमती गाउँपालिका वडा नम्बर 2 बगुवा पुलबाट सुरु भएर बागमती गाउँपालिका वडा नम्बर 4 आश्रमको लुग्नी ब्यासीसम्म पुगेर सम्पन्न भएको छ। एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेल 5 दिन हिरासतमा रहने भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध सवारी ज्यानको कसुरमा अनुसन्धान गर्न प्रहरीलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी प्रवक्ता नवराज अधिकारीले बताए। भुजेलले चलाएको बा 19 प 2695 नम्बरको कारले बुधबार दिउँसो शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाएका थिए। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। सो क्रममा मोटरसाइकल चालक नगरकोटीको मृत्यु भएको थियो भने उनकी श्रीमती किसानु माया नगरकोटी घाइते भएकी थिइन्। उनको अहिले ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सातै प्रदेशमा फिस्टुला रोगको निशुल्क उपचार गर्ने व्यवस्थाको लागि पहल गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले पापी भएको कारण फिस्टुला रोग लाग्छ भन्ने अमानवीय परम्परागत मान्यता रहेको गुनासो गरे। फिस्टुला रोग जस्ता धेरै समस्यालाई अहिलेसम्म कानूनले पनि नदेखेको भन्दै यस्तो विषयमा व्यवस्थित ढङ्गले काम गर्न जरुरी रहेको उनको भनाइ छ। उनले भने, फिस्टुलाको समस्या भएका महिलाहरू हुनुहुन्छ, उहाँहरूको पिसाब कन्ट्रोल हुँदैन, जन्मने बेला बच्चा लामो समय अड्किएपछि त्यो समस्या हुन्छ। तर परम्परागत मान्यता पापी भएको कारण यस्तो हुन्छ भन्ने रहेछ। घरभन्दा धेरै पर कटेरो बनाएर राखिँदो रहेछ। योभन्दा अमानवीयता अरू केही हुन सक्छ? त्यसैले 7वटा प्रदेशमा नै उपचार निशुल्क हुने व्यवस्थाको लागि पहल गर्दैछौँ। यस्ता धेरै समस्या छन् जसलाई कानूनले पनि देखेको छैन। यस्तो विषयमा व्यवस्थित ढङ्गले काम गर्न जरुरी छ। उनले महिला अधिकारको सन्दर्भमा भारत र अमेरिका लगायतका देशमा भन्दा नेपालको प्रतिनिधि सभामा समावेशिता रहेको बताए। सबै किसिमबाट समावेशितालाई सुनिश्चित गर्ने बाध्यकारी व्यवस्था बनाइएको भए तापनि समावेशिता अनुभूतिमा बदलिन नसकेको उनको गुनासो छ। उनले भने, महिला अधिकारको सन्दर्भमा नेपाल यस्तो देश हो जहाँ प्रतिनिधि सभा समावेशी छ। यस्तै समावेशी प्रतिनिधि सभा भारतमा पनि छैन, अमेरिकामा पनि छैन। सबै किसिमबाट समावेशितालाई सुनिश्चित गर्ने बाध्यकारी व्यवस्था बनाइएको छ। तर यसको बावजुद पनि समावेशिता अनुभूतिमा किन बदलिन सकेको छैन? लैङ्गिक हिंसा अन्त्य हुन किन सकेको छैन? काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 स्थित गाम्सामा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिएका छन्। मृत फेला पर्नेमा 33 वर्षीय सीता दंगाल नगरकोटी, उनकी छोरी अंशु नगरकोटी र 2 वर्षीय छोरा छन्। कोठाभित्रबाट चुकुल लगाएको अवस्थामा उनीहरूको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। मृतक सीताका श्रीमान कान्छा नगरकोटीलाई प्रहरीले सोधपुछ गरिरहेको छ। घटनास्थलमा भेटिएको शव कम्तीमा 2 साता पुरानो हुन सक्ने प्रहरीको प्रारम्भिक जाँचबाट देखिएको छ। घटनास्थलमा पुगेका उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका एक अधिकृतका अनुसार 3 जनाकै शव सडेको अवस्थामा फेला परेको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले गरेको स्थलगत जाँच, छिमेकीहरूसँगको सोधपुछ र मृतकका श्रीमानको बयानका आधारमा तिनैजनाको कम्तीमा 2 साता अघि मृत्यु भएको हुन सक्ने अनुमान गरिएको हो। कान्छा नगरकोटीले श्रीमती र 2 छोराछोरी हराएको भन्दै प्रहरीलाई खबर गरेपछि प्रहरी वृत्त बौद्ध र जिल्ला प्रहरी परिसर काठमाडौँले खोजी थालेको थियो। त्यसक्रममा बिहिबार अपराह्न आफ्नै घरको बन्द कोठाभित्र 33 वर्षीय सीता मोक्तान, उनकी छोरी अंशु मोक्तान र छोरा 2 महिनाका बालकको शव भेटिएको थियो। प्रहरीका अनुसार घरमा बाहिरबाट ताला लगाएकाले श्रीमती कतै गएको हुन सक्ने अनुमान गरेका श्रीमान कान्छा नगरकोटीले बयान दिएका छन्। उहाँहरूबीच पटक पटक घरमा झगडा पनि हुने गरेको रहेछ। त्यस्तोमा कहिले श्रीमान घर छाडेर हिँड्ने, कहिले श्रीमती हिँड्ने हुने गरेको रहेछ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने पछिल्लो समय 16 कार्तिकदेखि श्रीमान घरबाट बाहिरै रहेछन्। फर्केर आउँदा घरको बाहिरपट्टि नै ताला लागेको देखेपछि आफू बाहिरै बसेको उनले बयान दिएका छन्। प्रहरीका अनुसार तालाभित्र र बाहिर दुवैतिरबाट लगाउन मिल्ने किसिमको छ। घटनास्थलमा पुगेका काठमाडौँका प्रहरीका एक अधिकृतका अनुसार कोठामा बीच भागतिर माकल बालेर आगो तापेको देखिएको छ। त्यहाँ तेल पनि भेटिएको छ। 2 महिनाको बच्चालाई लगाइदिन राखेको जस्तो देखिन्छ, प्रहरी स्रोतले भन्यो। यद्यपि थप विषयहरूको जाँच भइरहेको छ। अहिलेसम्म हेर्दा निसास्सिएर उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले बताएको छ। अहिलेसम्म हेर्दा निसास्सिएर उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले बताएको छ। घटनास्थलमा पुगेका त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट खटिएका चिकित्सकहरूले शव सडिसकेकाले पोस्टमार्टम गर्न समेत कठिनाई हुन सक्ने बताएका छन्। हालसम्म सीताका श्रीमान कान्छा प्रहरी नियन्त्रणमा छन्। यद्यपि अहिलेसम्मको जाँचले घटना भवितव्य जस्तो देखिएको अधिकृतहरूको भनाइ छ। दुवैजनाले एकअर्कासँग दोस्रो विवाह गरेको प्रहरीको भनाइ छ। प्रहरीले यो घटनामा अनुसन्धान भइरहेको जनाएको छ। बिहिबार शेयर बजारको परिसूचक नेप्से 13.95 अङ्क बढेको छ। यो अङ्कको वृद्धिसँगै नेप्से 2748 अङ्कमा कायम भएको छ। यस दिन 10 अर्ब 32 करोड रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो दिन 7 अर्ब 91 करोडको कारोबार भएको थियो। 159 कम्पनीको मूल्य बढ्दा 79को घट्यो भने 6को स्थिर रह्यो। यस दिन हाइड्रोपावर समूह सबैभन्दा धेरै 1.34% बढ्यो। त्यस्तै विकास बैंक 1.21, बैंकिङ 0.44, होटल तथा पर्यटन 0.93, माइक्रो फाइनान्स 0.77 तथा अन्य समूह 0.63% बढे। फाइनान्स 0.09, लगानी 0.03, जीवन बीमा 0.03, उत्पादन 0.3, निर्जीवन बीमा 0.08 र व्यापार समूह 0.62% घटे। 3 कम्पनी गुराँस लघुवित्त, स्वाभिमान लघुवित्त र अपर हेवाखोला जलविद्युत कम्पनीको मूल्य 10% बढ्यो। गाँधी ग्रुपको 9.79, माछापुच्छ्रे बैंकको 9.5, धौलागिरी लघुवित्तको 8.7% मूल्य बढ्यो। रावा इनर्जीको मूल्य सबैभन्दा धेरै 9.12% घट्यो। त्यस्तै कुथेली बुकरी स्मल हाइड्रोपावरको 7.3, पिपुल्स हाइड्रोपावरको 6.08, सुपरमाई हाइड्रोपावरको 4.92, समृद्धि फाइनान्सको 4.36% घट्यो। धेरै कारोबार भएका कम्पनीमा Janaki finance, Gandhi group power, Samriddhi finance, Nepal finance, people's hydropower क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले बुधबार फ्लोरिडा राज्यका रिपब्लिकन अमेरिकी सेनेटर मार्को रुबियो आफ्नो दोस्रो राष्ट्रपतिको कार्यकालमा विदेश मन्त्री हुने घोषणा गरेका छन्। फ्लोरिडाका सेनेटर मार्को रुबियोलाई संयुक्त राज्य अमेरिकाको विदेश सचिवमा मनोनित गरिएको घोषणा गर्न पाउनु आफ्ना लागि ठूलो सम्मानको कुरा भएको ट्रम्पले बताएका छन्। ट्रम्पको घोषणासँगै रुबियोले विदेश सचिवको हैसियतमा विदेश नीति एजेन्डा पूरा गर्न हरेक दिन काम गर्ने प्रतिबद्धता जनाए। राष्ट्रपति प्रशासनका अन्य मन्त्री परिषद सदस्यहरूका लागि जस्तै राज्य सचिवले पदभार ग्रहण गर्नुअघि सिनेटबाट अनुमोदन गर्नुपर्नेछ। रुबियोले 2016को चुनावमा असफल राष्ट्रपति अभियान चलाएका थिए, जसमा ट्रम्पले आफ्नो पहिलो राष्ट्रपतिको कार्यकाल जितेका थिए। इजरायली सेनाले हिजबुल्लाह समूह विरुद्ध दक्षिणी लेबनानमा जारी कारबाहीलाई थप विस्तार गरेको छ। इजरायली रक्षा मन्त्री इसरायल काट्जले स्थल सेनाको अभियान विस्तार गरिएको जानकारी दिए। इजरायलले गत महिनाको सुरुमा सीमित स्थल सेना परिचालनको घोषणा गरेको थियो। यसअघि मंगलबार र बुधबार इजरायली सेनाले बेरुतको दक्षिणी क्षेत्रमा 20 भन्दा बढी हवाई आक्रमण गरेको थियो भने हिजबुल्लाह समूहले 50 भन्दा बढी रकेट इजरायली भूमिमा प्रहार गरेको थियो। इजरायली रक्षा मन्त्री काट्जले हिजबुल्लाह निशस्त्र हुने बाहेक कुनै पनि शर्तमा कारबाही नरोकिने र युद्धविराम नहुने समेत स्पष्ट पारेको सीएनएनले जनाएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार आइतबारदेखि लेबनानका विभिन्न क्षेत्रमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 20 बालबालिकाको मृत्यु भएको छ। युनिसेफका प्रवक्ता जेम्स एल्डरका अनुसार लेबनानका बालबालिकाहरू यस युद्धको सबैभन्दा घातक चरणको सामना गरिरहेका छन्। हालसम्म इजरायली आक्रमणमा लेबनानमा 2683 जनाले ज्यान गुमाएका छन् भने 12,144 जना घाइते भएका छन्।
इजिप्टका विदेश मन्त्री बद्र अब्देलाट्टीले अन्तर्राष्ट्रिय समुदायलाई गाजापट्टीमा पर्याप्त मानवीय सहायता दिन र गाजाका नागरिकहरूप्रति आफ्नो जिम्मेवारीहरू अन्तर्राष्ट्रिय मानवीय कानून बमोजिम गर्न अनुमति दिन इजरायललाई दबाब दिन आग्रह गरेका छन्। इजिप्टको विदेश मन्त्रालयले गाजामा मानवीय मामिला र पुनर्निर्माणका लागि संयुक्त राष्ट्रसङ्घका वरिष्ठ संयोजक सिग्रिड कागसँगको भेटमा अब्देलाट्टीले उक्त टिप्पणी गरेका हुन्। इजिप्टका विदेश मन्त्रीले गाजामा मानवीय सहायताको दैनिक प्रवेश मानवीय प्रकोपको मात्रासँग सामना गर्न पर्याप्त नरहेको बताए। अब्देलाट्टीले जाडोको सुरुवातसँगै गाजामा प्यालेस्टाइनीहरूको आवश्यकताको लागि मानवीय प्रतिक्रियालाई दोब्बर बनाउने र इजरायली नीति र उपायहरूको कारणले अनिकाल र महामारीको फैलावट रोक्न आवश्यक रहेको बताए। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सिमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण जारी राखेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या बढेर 43,665 पुगेको छ। अब पालो खेलखबरको। आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको च्याम्पियन बन्दै पहिलो पटक अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको नेपाली महिला टोलीलाई भव्य स्वागत गरिएको छ। बिहिबार बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का, पदाधिकारी लगायतले अन्डर 19 महिला क्रिकेट टोलीलाई स्वागत गरेको हो। दुबईमा भएको एसिया छनौटको अन्तिम खेलमा बुधबार घरेलु टोली युएईलाई 8 विकेटले पराजित गर्दै नेपाल शीर्ष स्थानमा रहेर अर्को वर्ष जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा छनौट भएको हो। 4 टोली सहभागी छनौटमा नेपाल र युएईले समान 5 जितबाट 10 अङ्क जोडे पनि नेट रन रेटमा नेपालले युएईलाई पछि पार्यो। यसअघि युएई र थाइल्यान्डभन्दा पछि रहेपछि छनौट हुन असफल रहेको युवा महिला टोलीले यसपटक भने विश्वकप पुगेर नेपाली क्रिकेटमा इतिहास रचेको हो। महिला क्रिकेटमा नेपालको कुनै पनि टोली विश्वकपमा छनौट भएको यो पहिलो पटक हो। एसिया छनौट जितेपछि नेपाल आगामी डिसेम्बरमा मलेसियामै हुने एसीसी अन्डर 19 महिला एसिया कपका लागि समेत छनौट भएको छ, जहाँ नेपालले समूह चरणमै भारत र पाकिस्तानसँग खेल्नुपर्नेछ। अन्डर 19 टी20 विश्वकपमा नेपाल समूह डीमा छ, जहाँ नेपालले अस्ट्रेलिया र बंगलादेश सहित युरोप छनौटको विजेता हुँदै छानिएको स्कटल्यान्डसँग खेल्नेछ। महिला क्रिकेटमा स्वर्णिम युगको सुरुवात भएको प्रशिक्षक महेश प्रसाद रिजालले बताए। टिमवर्कले नेपाल विश्वकपमा पुग्न सफल भएको कप्तान पूजा महतोले बताइन्। महिला क्रिकेटले नयाँ उचाइ चुम्ने पर्खाइमा थियो। अन्डर 19 टोलीले त्यसलाई वास्तविकतामा परिणत गरेको राखेप सदस्य सचिव टंकलाल घिसिङले बताए। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आईसीसी अन्डर 19 महिला विश्वकपको एसिया छनौट खेलमा विजयी नेपाली क्रिकेट टोलीलाई बधाई दिएका छन्। बिहिबार बधाई सन्देश दिँदै उनले खेलाडी, प्रशिक्षक तथा सम्बन्धित पदाधिकारीहरूलाई बधाई दिएका हुन्। युनाइटेड अरब इमिरेट्स युएईमा भइरहेको प्रतियोगितामा युएईलाई हराउँदै नेपाली महिला क्रिकेट टोलीले विजय हासिल गरी विश्वकप 2025मा छनौट भएको छ। उपराष्ट्रपतिले नेपाली खेलाडीले देखाएको दक्षता, दृढ संकल्प, समर्पण, लगनशीलता, अनुशासन र उत्कृष्ट प्रदर्शनको प्रशंसा गरेका छन्। नेपाली खेलाडीले भविष्यमा पनि उत्कृष्ट प्रदर्शन मार्फत नेपाल र नेपालीको शिर उच्च राख्ने विश्वास व्यक्त गर्दै उनले आगामी प्रतियोगितामा सफलताको कामना गरे। अन्डर 19 महिला टी20 विश्वकपमा छानिन सफल भएको नेपाली अन्डर 19 महिला क्रिकेट टोलीका खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानले नगद पुरस्कार दिने भएको छ। क्यानले नेपाली अन्डर 19 महिला टोलीका खेलाडीहरूलाई जनही 2,50,000 रुपियाँ नगद पुरस्कार दिने घोषणा गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार टोलीका प्रत्येक खेलाडीलाई जनही 2,50,000 रुपियाँ नगद सहित सम्मान गरिनेछ। टोलीका अफिसियलहरूलाई जनही 1,50,000 रुपियाँ नगद दिइनेछ। बुधबार युएईलाई उसकै घरेलु मैदानमा पराजित गर्दै नेपाल सन् 2025 को जनवरीमा मलेसियामा हुने आईसीसी महिला अन्डर 19 टी20 विश्वकपमा छनौट भएको थियो। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णाली एक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली एक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी दिएको हो। सम्झौतामा मालिक झनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली एक्सका मालिक झनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली एक्सका सहमालिक गृहेन्द्र घिमिरेको उपस्थिति थियो। 38 वर्षीय बायाँ हाते ओपनरले भारतसँगै आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसीसी एसिया कपको उपाधि जिताएका छन्।
धवनलाई कर्णाली एक्समा अनुबन्ध गरेपछि मालिक झनक दत्त खनालले खुसी व्यक्त गरे। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको बताए। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली एक्स मार्फत नेपालमा भित्र्याउनु पर्यटन प्रवर्धनको लागि सुखद सन्देश रहेको बताए। कर्णाली एक्समा अनुबन्ध भएका धवनले भारतको लागि 32 टेस्टमा 2313 रन बनाएका छन्। 167 एक दिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 68 T20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन बनाएका छन्। धवनले आगामी लिगमा कर्णाली एक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली एक्सले चौथो विदेशी खेलाडी भित्र आएको हो। यसअघि वेस्ट इन्डिजका चादविक एन्टोनियो किर्कपाट्रिक बाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसैन तलात र हङकङका बाबर हायतले एनपीएल खेल्ने पक्का भइसकेको छ। टिमको मार्की खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी छन्। यस्तै टोलीमा राष्ट्रिय टोलीबाट खेलिरहेका गुलसन झा, देव खनाल सहित नन्दन यादव छन्। कर्णाली एक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली एक्स नियुक्त गरेको छ। त्यस्तै टिमको हस्पिटालिटी पार्टनरमा हिल्टन होटल रहेको छ। प्रतियोगिता मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुँदैछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले युवामा बढिरहेको मधुमेहको समस्या र यसबाट बच्न के गर्ने यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। मधुमेह अर्थात् डायबिटिजलाई सामान्य भाषामा चिनी रोग भन्ने गरिन्छ। रगतमा ग्लुकोजको मात्रा बढी भएपछि हुने रोग नै मधुमेह हो। हामीले जति पनि खाना खाएका हुन्छौँ, पचाउने प्रक्रियामा त्यो खाना ग्लुकोज अर्थात् चिनी बनेर रगतमा मिसिन्छ। ग्लुकोज पचाउन शरीरमा रहेको प्यान्क्रियास ग्रन्थीले इन्सुलिन उत्पादन गर्छ। इन्सुलिनले खानालाई ऊर्जामा परिणत गर्छ। कहिलेकाहीँ इन्सुलिन उत्पादन कम हुन्छ वा उत्पादन नै नहुन सक्छ। यस्तो अवस्थामा रगतमा भएको ग्लुकोजको मात्रा बढ्छ। यही अवस्थालाई मधुमेह भनिन्छ। शरीरमा सुगरको मात्रा चाहिने भन्दा बढी भयो भने त्यसले शरीरका विभिन्न अङ्गहरू जस्तै आँखा, मृगौला, मुटु, नसा आदिलाई असर गर्छ। सुगरको मात्रा खाली पेटमा 126 भन्दा माथि, खानापछिको सुगर 180 भन्दा माथि र 3 महिनाको सुगर HbA1c 6.4 भन्दा माथि भयो भने त्यो मधुमेह हो। साथै ऱ्यान्डम सुगर 200 भन्दा माथि छ भने त्यो पनि मधुमेह हो। मधुमेह मुख्यतया 3 प्रकारको हुन्छ: टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज र जेस्टेसनल डायबिटिज। शरीरमा इन्सुलिन बन्दै बनेन भने त्यसलाई टाइप 1 मधुमेह भनिन्छ। टाइप 1 मा इन्सुलिनको मात्रा शून्य हुन्छ। यस्तो अवस्थामा बिरामीलाई इन्सुलिन मार्फत उपचार गरिन्छ। शरीरमा इन्सुलिन छ तर पर्याप्त मात्रामा उत्पादन गरेन वा शरीरले भएको इन्सुलिनलाई राम्रोसँग प्रयोगमा ल्याउन सकेन भने त्यो टाइप 2 मधुमेह हो। टाइप 2 डायबिटिज खराब जीवनशैलीका कारण हुने गर्छ। जेस्टेसनल डायबिटिज भनेको गर्भवती हुनुअघि मधुमेहको समस्या थिएन, तर गर्भवती भइसकेपछि पहिलो, दोस्रो वा तेस्रो जुनसुकै त्रैमासिकमा हुन सक्छ। यो समस्या डेलिभरी भइसकेपछि ठिक हुन पनि सक्छ र पछि 6 महिना 1 वर्षपछि दोहोरिन पनि सक्छ। मधुमेहको लक्षण। मधुमेहको लक्षण धेरै किसिमका हुन्छन्। सबैमा एउटै लक्षण देखा पर्छ भन्ने छैन, तर धेरैलाई मुख्यतया 3वटा लक्षण देखिन सक्छ। धेरै तिर्खा लाग्ने, भोक धेरै लाग्ने र छिनछिनमा पिसाब लाग्ने हुन्छ। साथै थकाइ लाग्ने, आलस्य हुने, मुख सुक्खा हुने, खुट्टा झमझमाउने, आँखा धमिलो हुने, यौन इच्छा कम हुने र गिजा पाक्ने जस्ता लक्षण पनि देखिन सक्छ। युवाहरूमा मधुमेहको समस्या बढ्दो। पहिला मधुमेह भनेको 40-50 वर्षपछिका व्यक्तिहरूलाई देखिन्थ्यो। अहिले आएर 20-22 वर्षको युवाहरूमा पनि मधुमेह देखा पर्न थालेको छ। केही समयअघि हामी निष्क्रिय जीवनशैली, खराब खानपानका कारण मधुमेहको समस्या बढेको भन्ने अनुमान गर्थ्यौँ। पछिल्लो समय मानसिक तनावको कारण मधुमेह बढेको पाइन्छ। युवामा मधुमेहको समस्या बढ्नुको कारण 4 वर्ष अघिको समय फर्केर हेर्ने हो भने त्यो कोभिडको समय थियो। त्यो बेला विद्यालय बन्द भए, अनलाइन क्लास मार्फत पढ्न थाले, घरभित्र थुनिए, जसले गर्दा उनीहरू निष्क्रिय भए। घरमा बस्ने, खाने, सुत्ने मात्र काम भयो, जसले गर्दा उनीहरूमा मोटोपनको समस्या बढ्यो। पढाइको तनाव, भविष्यको तनावले पनि उनीहरूलाई सताउन थाल्यो। यो क्रम बढ्दै गएर उनीहरूमा युवा अवस्थामा नै मधुमेहको समस्या देखा पर्न थालेको छ। मधुमेहले निम्तन सक्ने जटिलता। रगतमा सुगरको मात्रा सामान्यभन्दा केही बढी मात्रामा भएमा त्यसलाई प्री डायबिटिज भनिन्छ। यो अवस्थामा मधुमेह पहिचान भइसकेको हुँदैन। प्री डायबिटिजले मधुमेहको सुरुवातलाई जनाउँछ। यस्तो अवस्थामा यसलाई हल्का रूपमा लिनु हुँदैन। यसलाई बेवास्ता गरियो भने मधुमेह हुन्छ र मधुमेहलाई नियन्त्रणमा राख्न सकिएन भने जटिलता निम्तिन्छ। मधुमेह लामो समयसम्म नियन्त्रणमा भएन भने बिस्तारै आँखा धमिलो हुने, खुट्टा झमझमाउने, मृगौला, मुटु र नसामा समस्या निम्तिन सक्छ। मधुमेह र खानपान।
मधुमेह भएकाले यो खान हुन्छ, यो हुँदैन, गुलियो त झनै खानु हुँदैन भनेको धेरै सुनिन्छ। मधुमेहको समस्या देखिने बित्तिकै बिरामीलाई खानेकुरा बार्नुपर्छ भन्ने चिन्ताले सताउँछ। तर मधुमेहका बिरामीले घरमै बनाएको दाल, भात, तरकारी, माछा मासु लगायत प्राय सबै खानेकुरा खान मिल्छ। तर भात, रोटी, च्याख्ला कम, तरकारी र सलाद धेरै खानुपर्छ। पहिले सलाद र पछि खाना खानु राम्रो हुन्छ। घर बाहिरको खानेकुरा, जङ्क फुड, गुलियो पेय पदार्थ, तारेको र प्रशोधित खानेकुरा भने नखानु राम्रो हुन्छ। मधुमेह र व्यायाम। मधुमेहलाई नियन्त्रण गर्न मुख्यतया तीन कुरामा ध्यान दिनुपर्छ: जीवनशैली परिवर्तन, खानपान र तनाव व्यवस्थापन। जीवनशैली परिवर्तनमा जस्तो चिकित्सकले कुर्सीमा बसेर 3 देखि 4 जना बिरामी लगातार हेर्नुपर्छ, तर यसरी बसिरहनुभन्दा बिरामीलाई ढोकासम्म लिन जाने ल्याउने गरियो भने केही पाइला भए पनि हिँडडुल हुन्छ। बिहानै उठेर नै दौडिनुपर्छ भन्ने छैन। आफ्नो समयअनुसार हिँडडुल गर्ने, व्यायाम गर्ने गर्न सकिन्छ। दैनिक 45 देखि 60 मिनटसम्म व्यायाम गर्ने हो भने मधुमेह नियन्त्रण गर्न सकिन्छ। व्यायामले रक्त प्रवाह, हर्मोन र रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। यसले उच्च मेटाबोलिजम अर्थात् पाचन प्रक्रियालाई सक्रिय बनाएर शरीरमा बोसो जम्न दिँदैन। नियमित व्यायामले रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले मधुमेह नियन्त्रण हुन्छ। खानपान नियन्त्रण गरिएन र तनाव व्यवस्थापन गरिएन भने मधुमेह नियन्त्रण हुँदैन। त्यसैले मधुमेह नियन्त्रण गर्न खानपान, व्यायाम र तनाव तिनै कुरालाई व्यवस्थापन गर्नुपर्छ। साथै परिवारको साथ र सहयोग पनि महत्त्वपूर्ण हुन्छ। मधुमेह पूर्ण निको हुन्छ? मधुमेह भएपछि कोही बिरामी बर्बाद नै भए अब के गर्ने भन्दै अस्पताल आउँछन् भने कोही मधुमेह भयो अब निको पार्न के गर्ने भन्दै अस्पताल आउँछन्। मधुमेहलाई नियन्त्रणमा राख्न सकियो भने यसबाट निम्तिने जोखिमलाई कम गर्न सकिन्छ। मधुमेहको समयमै उपचार गरियो र जीवनशैली परिवर्तन गरियो भने सामान्य जीवन जिउन सकिन्छ। यदि मधुमेह देखिएको धेरै समय भएको छैन, सुगर लेभल धेरै बढेको छैन भने व्यायाम र खानपानमा नियन्त्रण गरेर मधुमेह नियन्त्रणमा राख्न सकिन्छ। जीवनभर औषधि खानु पर्दैन। मधुमेहलाई नियन्त्रणमा राख्न ध्यान दिनुपर्ने कुरा। मधुमेहलाई नियन्त्रणमा राख्न खानपान, व्यायाम र तनाव व्यवस्थापन त गर्नै पर्यो, साथमा नियमित औषधि पनि सेवन गर्नुपर्छ। विशेषज्ञ चिकित्सकलाई भेटेर औषधि कहिले खाने, कसरी खानेबारे सम्पूर्ण जानकारी लिनुपर्छ। परिवारसँग समय बिताउने र खुसी हुने गर्दा पनि मधुमेहलाई नियन्त्रणमा राख्न सकिन्छ। मधुमेहबाट बच्न के गर्ने? परिवारमा कसैलाई मधुमेहको समस्या छ भने अन्य सदस्यले पनि समय समयमा मधुमेह परीक्षण गर्नुपर्छ। उच्च रक्तचाप, कोलेस्टेरोल, युरिक एसिड, मुटुको समस्या भएका व्यक्ति र गर्भ अवस्थामा मधुमेहको समस्या देखिएका महिलाले पनि समय समयमा सुगर लेभल जाँच गरिरहनुपर्छ। दैनिक व्यायाम गर्ने, उचाइ अनुसार तौल कायम गर्ने, स्वस्थ खानपानमा ध्यान दिने, धुम्रपान मद्यपान नगर्ने र प्रशस्त मात्रामा सागसब्जी, फलफुल र रेसादार खानेकुरा खाने आदि कुरामा ध्यान दिन सके मधुमेहको जोखिम कम हुन्छ। यो थियो आजको हेल्थ टिप्समा युवामा बढिरहेको मधुमेहको समस्या र यसबाट बच्न के गर्ने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।